Hello friends, Tips for Mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 9 एक्सर्साइज 5.1 जुन चाहिँ समतलीय आकृतिको क्षेत्रफल र परिमितिसँग सम्बन्धित रहेको छ, area and perimeter of plane फिगरको सम्बन्धमा रहेको छ साथीहरु। अब एक्सर्साइजको चाहिँ आजको कोसेली तपाईहरुलाई क्वेसन नम्बर 8 लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 8 मा यहाँ तपाईलाई आयताकार जग्गाको भनेको छ यहाँ है, चौरको यहाँ तपाईहरुलाई यहाँ चौरको लम्बाइ एल बराबर तपाईलाई 50 मिटर दिएको छ साथीहरु। अनि चौरको चौडाइ बी बराबर तपाईलाई 40 मिटर दिएको छ। अनि दुवैतिरबाट चौरको बीचमा दुवैतिरबाट 3 मिटर बाटो एक आपसमा लम्ब हुने गरी बाटोको चौडाइ जसलाई हामी डब्लुले सङ्केत गर्छौँ, डब्लु बराबर तपाईलाई 3 मिटर रहेको छ साथीहरू, 3 मिटर रहेको छ डब्लु बराबर मिटर मिटर मिटर। अब भनेको छ अब यो चाहिँ के अरे एक आपसमा लम्ब हुने गरी काटिएको कारणले गर्दाखेरि बाटोको क्षेत्रफल लम्ब हुने गरी काटिएर यहाँ चाहिँ के भनेको छ, दुवैतिरबाट बीचमा दुवैतिरबाट बाटो एक आपसमा लम्ब हुने गरी बनाइएको है, लम्ब हुने गरी बनाइएको बाटोको क्षेत्रफल भनेको छ। बाटोको क्षेत्रफल ए बराबर तपाईले वाट गरेको छ साथीहरू। त सूत्रबाट लम्ब हुने गरी जुन पनि बाटो हुन्छ त बाटोको क्षेत्रफल 2 तपाईहरुलाई एक आपसमा है लम्ब हुने गरी यसलाई अब हुन त चित्र खासै जरुरी छैन साथीहरू, तैपनि तपाईहरुलाई यहाँ म चित्रबाट बुझाउने प्रयास गरिरहेको छु। लम्ब हुने गरी जुन चाहिँ सूत्रमा तपाईहरुले यसरी जुन दुईटा बाटो आपसमा यहाँ लम्ब हुने गरी जुन काटियो त्यसरी यो दुवैतिरको बाटोको क्षेत्रफल हामीलाई निकाल्नु पर्नेछ साथीहरू। त्यसलाई यदि चित्रमा हेर्ने हो भने त यो तपाईलाई 50 मिटर भइहाल्यो मिटर, यो 40 मिटर, अनि बाटोको जुन चौडाइ छ डब्लु बराबर तपाईलाई डब्लु 3 सेन्टिमिटर दिएको छ, 3 मिटर सरी। तब बाटोको चाहिँ लम्ब हुने गरी काटिएको छ भने बाटोको क्षेत्रफल निकाल्नुहोस् भने त बाटोको क्षेत्रफल लम्ब हुने गरी चाहिँ तपाईहरुलाई ए बराबर फर्मुला हुन्छ W into L plus B minus W वर्ग एकाइ। त डब्लु 3 रहेको छ, एल भनेको 50 माइनस 40 सरी प्लस 40 माइनस 3 हेर्ने हो भने 3 गुणा 50मा तपाईलाई 90, 90 माइनस 3 अर्थात् 3 इन्टु तपाईलाई यहाँ 87 मिटर स्क्वायर, अर्थात् यसरी अन्तिममा चाहिँ गुणन गर्दा 7 21 अनि 8 3 24 2 26 661 मिटरको स्क्वायर रहेको छ। यो चाहिँ हामीलाई बाटोको क्षेत्रफल आयो साथीहरू। यो बाटोको क्षेत्रफल भइसकेपछि यो कोसेली तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। र तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने तपाईहरुकै सल्लाह सुझावको आधारमा मलाई चाहिँ आउँदो दिनको जुन कोसेलीहरू छ तपाईहरुको माझमा पस्किन सजिलो हुन्छ र म तपाईहरुको सहपाठी साथी भएको कारणले गर्दाखेरि तपाईहरुको तालमेल र मेरो बीचको जुन दुईटाको जुन सम्बन्ध रहेको छ यो सम्बन्धलाई अगाडि बढाउनको लागि तपाईहरुको सरसल्लाह र सुझावको मलाई एकदम नितान्त आवश्यक हुने भएको कारणले गर्दाखेरि साथीहरू कृपया तपाईहरुकै युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट पनि लेखिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।